नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुरज घिमिरे। सुरुमा प्रमुख समाचार। सहकारी छानबिन समितिको चासोमा गोर्खा मिडिया, 9 सहकारीको समेत कागजात मगाउने निर्णय। एकीकृत समाजवादीको अध्यक्षको दौडबाट बाहिरिए झलनाथ, माधव र भूषाल बीच भिडन्त हुने पक्का। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक हुँदै 27 अङ्क पनि नल्याए पुनः परीक्षा दिनुपर्ने। पाकिस्तानको कराँचीमा अत्याधिक गर्मीले 25 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त, हजारौं अस्पतालमा भर्ना। र लेबनानमा हुने महिला फुटबल प्रतियोगिताका लागि 22 सदस्यीय नेपाली टोली घोषणा, आउँदो जुलाई 8 देखि 16 तारिकसम्म खेल चल्ने। अब समाचार विस्तारमा। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाका कागजात माग गर्ने निर्णय गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूको कागजात माग गर्ने निर्णय गरेको हो। समितिले आइडिएल, यमुना बहुउद्देशीय संस्था, इमेज, सहारा, समानता, सानो पाइला, सुप्रिम, सूर्यदर्शन, सुमेरु र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाहरूको कागजात माग गरेको हो। समितिले ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन साथै अन्य आवश्यक वित्तीय विवरणहरू समेत माग गरेको छ। त्यस्तै समितिले विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको रकमको स्थिति समेत 6वटा बुँदासहित 9वटा सहकारीहरूको कागजात माग गर्ने निर्णय गरेको हो। गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सम्बन्धमा समितिले चासो केन्द्रित गरेको छ।
खत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ। र
समितिले सहकारी क्षेत्रका ज्ञाता पूर्व मन्त्री, सहकारी विकास बोर्डका तत्कालीन अध्यक्ष दीपक प्रकाश बास्कोटा र पूर्व मन्त्री सहकारी महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालसँग पनि छलफल गरेको छ। चीनका उपविदेश मन्त्री सुन बेइतोङ नेतृत्वको टोली स्वदेश फर्किएको छ। नेपाल चीन परराष्ट्र सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुन गत सोमबार काठमाडौँ आइपुगेको टोली आज दिउँसो स्वदेश फर्किएको हो। उपविदेश मन्त्री सुन नेतृत्वको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्रालयका उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख कृष्णप्रसाद ढकाल तथा नेपालका लागि चिनिया राजदूत छन सङले विदाई गर्नुभएको हो। नेपालको 3 दिने औपचारिक भ्रमणको अन्तिम दिन आज उपविदेश मन्त्री सुनले राष्ट्रपति रामचन्द्र पौडेल र समकक्षी समेत रहेका उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटमा नेपाल चीन सम्बन्धका साथै आपसी हित र चासोका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै उहाँहरूबीच आपसी सहयोगका परियोजनाबारे पनि छलफल भएको छ। परराष्ट्र मन्त्रीले नेपालको विकास प्रयासमा चीनबाट प्राप्त सहयोगका निम्ति आभार व्यक्त गर्दै भविष्यमा पनि यसले निरन्तरता पाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन यही असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशन नजिकिएपछि नेतृत्वको लागि पार्टीका नेताहरू तीव्र दौडधुपमा लागेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल अध्यक्षको दौडबाट पछाडि हटेपछि उहाँको साथ अब महासचिव घनश्याम भूषाललाई रहने भएको छ। यो महाधिवेशनमा अध्यक्ष पदका लागि हालका अध्यक्ष माधव कुमार नेपाल र हालका महासचिव घनश्याम भुसालबीच भिडन्त हुने देखिएको छ। एक रिपोर्ट। तत्कालीन नेकपा एमालेबाट विभाजित भएपछि गठन गरिएको नेकपा एकीकृत समाजवादीको महाधिवेशन नजिकिएसँगै नेतृत्वका लागि नेताहरू तीव्र दौडधुपमा लागेका छन्। पार्टीको नेतृत्वका लागि आफू नै चुनाव लड्ने सार्वजनिक रूपमा बताउँदै आएका सम्मानित नेता झलनाथ खनाल अध्यक्षको दौडबाट पछाडि हटेका छन्। एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भुसाललाई अगाडि बढाउन खनाल सहमत देखिएका छन्। बुधबार पार्टीका सम्मानित नेता खनाल र महासचिव भुसालबीच खनाल निवास डल्लुमा भएको भेटवार्तामा उनीहरूले महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाल विरुद्ध एक भएर जाने छलफल गरेका छन्, जसको विचार उसैको नेतृत्व भन्दै आएका खनाल महाधिवेशनको सम्मुखमा आएर अध्यक्षको दावीबाट पछि हट्दै सर्वसम्मत हुने अवस्थामा मात्रै आफू अध्यक्ष बन्ने तयारीमा छन्। यसअघि अध्यक्षमा माधव कुमार नेपाल सहित झलनाथ खनाल र घनश्याम भुसालले दावी गर्दै आएका थिए। खनाल पछि हटेसँगै अब उनको साथ भुसाललाई हुने भएको हो। अध्यक्ष माधव नेपालले नेतृत्वमा दोहोरिने आफ्नो अडानबाट पछि नहटे अब नेपाल र भुसालबीच अध्यक्षमा रोचक प्रतिस्पर्धा हुने लगभग निश्चित देखिएको छ। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन यही असार 16 देखि 20 सम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा 19 पदाधिकारी सहित 199 सदस्यीय कार्य समिति चयन हुँदैछ। विद्यमान कमिटीमा 350 सदस्यीय कार्य समिति रहेकोमा त्यसको अहिले आकार घटाउन लागि हो। करिब 1400 महाधिवेशन प्रतिनिधिले पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्म निर्वाचित गरिएको जनाइएको छ। महाधिवेशन आयोजक समितिका 450 केन्द्रीय नेतालाई स्वत महाधिवेशन प्रतिनिधि छनौट गरिएको छ। कुल 1849 महाधिवेशन प्रतिनिधिको व्यवस्था गरिएकोमा त्यसको 5% अर्थात् 95% प्रतिनिधि मनोनयन गरिने बताइएको छ। लमजुङको कौला सुथार गाउँपालिका 3 बगुम स्थित गैराती पहिरो खस्दा 4 जनाको मृत्यु भएको छ। प्रहरीले 3वटा घर पुरिँदा बेपत्ता भएकाहरू पनि मृत्यु भएको जनाएको हो। पहिरोमा पुरिएका 67 वर्षीय रुद्रमान गुरुङ, उनका बुहारी 36 वर्षीय पञ्चकुमारी गुरुङ, नातिनीहरू 4 वर्षीय नम्रता गुरुङ र 8 वर्षीय इच्छा गुरुङको शव भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्थानीय र प्रहरीले भग्नावशेषबाट 4 जनाको शव निकालेका हुन्। लागु औषध दुर्व्यसनीको विकराल अवस्थालाई रोक्न सबै एकजुट हुनुपर्ने मन्त्रीहरूले जोड दिएका छन्। बुधबार लागु औषध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा मन्त्रीहरूले लागु पदार्थको प्रयोग र कारोबार कुनै न कुनै रूपमा बढिरहेको बताउँदै सबै मिलेर लड्न आवश्यक रहेको औँल्याए। सरकारले लागु पदार्थ विरुद्ध सूचना, शिक्षा र सचेतनाका कार्यक्रम र अभियान सञ्चालनमा ल्याएको दावी गर्दै समस्याको नियन्त्रणका निम्ति नागरिकको सहयोग आवश्यक भएको बताएका छन्। एक रिपोर्ट।
कानूनले लागु औषध प्रयोग, ओसार पोसार तथा कारोबारलाई अपराध मानेको छ। तर पनि लागु पदार्थको प्रयोग र कारोबार कुनै न कुनै रूपमा दिन प्रतिदिन बढिरहेको छ। परिवार र समाज मात्र नभई राष्ट्रकै लागि टाउको दुखाइको विषय बनेको दुर्व्यसनी घट्नुको साटो यसको ओसार पसार तथा कारोबारको मात्रा वर्षेनी बढ्दै गएको छ। लागु पदार्थ विषय एक भए पनि यसले निम्त्याउने समस्याहरू भने अनेक रहेका छन्। लागु औषध कारोबार रोकथाम, नियन्त्रण र दुर्व्यसन विरुद्ध सचेतनाका विभिन्न कार्यक्रम अभियानका साथै प्रहरी पनि क्रियाशील रहेको छ। तर पनि लागु औषध कारोबार र प्रयोगकर्ताको संख्यामा कमी आएको छैन, जसले गर्दा विकराल बन्दै गएको लागु औषधको समस्याको नियन्त्रणका निम्ति सबै लागि पर्नुपर्ने उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जोड़ दिएका छन्। गृहमन्त्री लामिछानेले लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुने भन्दै सबै मिलेर यसको नियन्त्रणमा लाग्नुपर्नेमा जोड़ दिएका हुन्। उनले लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि चलिरहेका अभियानहरूमा पनि कतिपयले इमानदारितापूर्वक काम नगरेको भन्दै गृह मन्त्रालयले लागु औषध बेचबिखन गर्ने र गराउनेलाई नै कुनै पनि हालतमा नछोड्ने चेतावनी दिए।
तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको संख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन।
हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दुर्व्यसनी न्यूनीकरणका लागि विद्यालय तहका पाठ्यपुस्तकमा सचेतनाका विषय समावेश गर्नुपर्नेमा जोड़ दिइन्। उनले दुरुपयोग तथा अवैध ओसार पोसार गर्न नहुने सचेतना फैलाउने विषय पाठ्यक्रमहरूमा समावेश नभएको भन्दै मन्त्रालयले समाजसँग पाठ्यक्रम भनेर सो अभियान सुरु गरेको जानकारी दिइन्। उनले लागु औषध दुरुपयोगमा फँसेकाहरूको अभिमुखीकरण गर्ने थेरापिस्टहरूलाई लाइसेन्सको व्यवस्था गर्न आवश्यक भए तापनि अहिलेसम्म यस्तो व्यवस्था नभएको उल्लेख गरिन्।
जुन समाजमा हामीले आफ्नो बुवाआमा अथवा आफूभन्दा 8 वर्ष ओल्डर सिब्लिङसँग पनि कुरा गर्दाखेरि कतै कतै कुरा नमिले जस्तो लाग्छ, त्यो पनि हामीले रेकग्नाइज गरिदिनुपर्छ र एकअर्काको डिफ्रेन्सेसलाई एक्सेप्ट गरिदिने हो भने we probably will not have this level of gap. यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री, नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि, काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन। त्यसमा हामी काम गर्दैछौँ together with Nepal Health Professional Council, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who is licensed, you know who is not licensed. यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले लागू औषध दुर्व्यसनीको विकराल अवस्थालाई न्यूनीकरण र रोकथामका विषयहरूमा सरकार, राजनीतिक दल, सम्बन्धित संघ संस्था, समाज एक हुनुपर्नेमा जोड़ दिए। सीमा क्षेत्रदेखि जुम्ला लगायतका हिमाली जिल्लाहरूमा समेत लागू औषधको दुर्व्यसनी विकराल बनेको अवस्थामा मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय नरहेको भन्दै नियन्त्रणमा लाग्नुपर्ने भनाइराखे।
जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु।
लागु पदार्थ कारोबार नियन्त्रण गर्न प्रहरीको भन्दा नागरिकको भूमिका सशक्त र प्रभावकारी हुने हुँदा नागरिकको सहयोग सरकारले लिन सक्नुपर्छ। लागु औषध जस्ता गम्भीर समस्या समाधान गर्न अनुसन्धान, छानबिन, परीक्षण, मुद्दा दायर सम्बन्धी विशेष व्यवस्थाका साथै सम्बन्धित निकायले लागु पदार्थलाई सबैको साझा मुद्दा बनाई यसका विरुद्ध अभियान अघि बढाउन निकै आवश्यक छ। सेभेन स्टार 4K का लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो भएको छ जनता के भन्छनको। नेपालमा लागु औषध प्रयोग, ओसार पोसार र कारोबार कानुनी अपराध हो, तर पनि लागु औषधको प्रयोग र कारोबार निरन्तर बढिरहेको छ। लागु औषधको प्रयोग र कारोबारको न्यूनीकरण सम्बन्धित निकायको टाउको दुखाइको विषय बनेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, लागु औषध दुर्व्यसनीको विकराल अवस्थालाई कसरी रोक्न सकिएला? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
यसले चाहिँ नि युवाहरूलाई चाहिँ नि विकराल अवस्थामा ल्याएको छ। मूलत राज्य पक्ष यसमा चाहिँ नि अलि सतर्क रहनुपर्ने हुन्छ। राज्य पक्ष चाहिँ यसमा सतर्क रहेर युवाहरूलाई, युवा समाजलाई चाहिँ नि राम्रोसँग उहाँहरूलाई चाहिँ नि प्रशिक्षण गर्ने, स्कुलहरूमा चाहिँ नि लागु औषध र दुर्व्यसनीको विषयमा चाहिँ नि उहाँहरूलाई प्रशिक्षण गर्ने, अनि त्यसपछि विद्या कलेजहरूमा चाहिँ नि लागु औषध र दुर्व्यसनीको विषयमा चाहिँ नि गर्ने र त्यो गलत बाटोबाट जानको लागि पहिलो स्कुल त यो घर नै हो र घरका अभिभावकहरू पनि यसमा चाहिँ नि आफ्ना बालबच्चाहरू के गर्दैछन् भन्ने कुरामा चाहिँ नि सचेत हुन जरुरी छ।
बाट सुधार्नको लागि पहिलो कुरो त समाजमा जनचेतनाको कुरोलाई नै हामीले प्राथमिकता दिनुपर्छ। र अहिले अर्को कुरो के छ भने विद्यालयहरूमा जो विद्यार्थीहरू एउटा टिनेजरका विद्यार्थीहरू हुन्छन्, उनीहरू पहिला उनीहरू राम्रै हुन्छन्, तर पनि साथीहरूको लहै लहैमा लागेर पनि त्यो दुर्व्यसनीमा धेरै फसेको देखिन्छ हैन। त्यसो भएको हुनाले एउटा त परिवारलाई र अर्को चाहिँ विद्यालयहरूमा र स्वयं व्यक्तिलाई पनि त्यो खालको सचेतना चाहिँ जगाउनुपर्छ भन्ने लाग्छ।
सबभन्दा पहिला त अब लागु औषध भन्ने बित्तिकै अब त्यो जसलाई लागेको हुन्छ त्यसको प्रब्लम त्यसलाई मात्रै थाहा हुन्छ र त्यसको समाजमा गरेको नकारात्मक प्रभाव त्योभन्दा ठुलो विकराल हो। अब त्यसलाई सबभन्दा पहिला सुधार गर्नको लागि हाम्रो परिवारबाटै एउटा हुनुपर्छ कि बच्चामा के कस्तो विकास भइरहेछ, बच्चाको विकासको सही मूल्याङ्कन गरेन भने त्यो बच्चा कता गइरहेछ भनेर बेलैमा त्यसको विचार गरेन भने पछि चाहिँ त्यसको अवस्था त्यो लागु औषधमा त्यो फस्न सक्छ। उसको साथी सङ्गत, उसको आफ्नो बोल्ने तरिका, उसले कस्तो बिहेभियरहरू एडप्ट गर्दै गइरहेछ, उसले कुन साथी सङ्गतमा फसिरहेछ र साथी सङ्गतभन्दा पनि उसले आफ्नो कस्तो भावनाहरूको विकास गर्दैछ, कस्तो स्कुलमा पढ्दैछ, कस्तो उसको आफ्नो प्यारेन्ट्सहरूले उसलाई कस्तो इन्भाइरोमेन्ट दिइराख्नु भएको छ, सबै कुराले त्यसको माइन्ड राख्छ कि।
लागु पदार्थलाई त अब बच्चाहरूलाई अब मेन कुरो एउटा जनचेतना नै हो होइन। अनि अर्को कुरो चाहिँ विभिन्न डकुमेन्ट्रीहरू देखाउने, अनि यो सडक नाटकहरू विद्यालयमा गएर नाटकहरू देखाउने, अनि शिक्षकहरूले चाहिँ विद्यार्थीलाई पढाउनको लागि चाहिँ के अरे त्यो पढाउँदाखेरि त्यो जनचेतनाका सम्बन्धी कुराहरू पनि दिने। अनि यसमा चाहिँ नेपाल सरकारले पनि यो समाजले मात्रै, शिक्षकले मात्रै, घर परिवारले मात्रै गरेर हुँदैन, नेपाल सरकारले पनि एउटा यसमा इन्भेस्ट गरेर यसमा विभिन्न डकुमेन्ट्रीहरू बनाएर, विभिन्न नाटकहरू बनाएर, विभिन्न राम्रो खाले चाहिँ कुराकानीहरू दिएर चाहिँ गर्न सकिन्छ, जोगाउन सकिन्छ। यो गाह्रो कुरो छैन, यसलाई चाहिँ यो जटिल पनि छ, तर यो चाहिँ के अरे सजिलो पनि छ।
अब यसमा चाहिँ एउटा भयङ्करै अब यो विद्यालय स्तरबाट यसको जनचेतनाको सुधार गरेर ल्याउनु लानुपर्छ। अब यो विद्यालयमा पनि यसको कोर्स राखेर यो खाँदा यस्तो हुन्छ, यो खाँदा यस्तो हुन्छ भनेर ती विद्यार्थीहरूलाई अबको जेनेरेसनलाई चाहिँ त्यसरी लग्यो भने यो मुलुक थामिएला, नभए चाहिँ युवा चाहिँ यो विभिन्न किसिमको लागु पदार्थमा फँसेको कुरा म पनि ह्यान्डल गरिरहने मान्छे हुँ। धेरै धेरै यस्ता कुराहरू मैले पनि थाहा पाउँछु।
यो लागु औषध दुर्व्यसनी चाहिँ नेपालको एउटा साँच्चै नै मेन विकराल समस्याको रूपमा देखा परेको छ। आज धेरैजसो युवाहरू चाहिँ काम नपाएर एउटा बेरोजगार हुनु पनि यसको एउटा समस्या हो। किनभने उनीहरू फुर्सदको समयमा के गर्ने भन्दा पनि यसलाई चाहिँ अब सरकारले अलि एक खालको चाहिँ सचेतनामूलक कार्यक्रम बढीभन्दा बढी स्थानीय तह, जुन एउटा स्थानीय सरकार छ, स्थानीय सरकारको भूमिका नै अलि बलियो बनाउनु पर्यो कि सङ्घीय तहबाट भन्दा पनि स्थानीय सरकार नै अलि बढी लागि परेर ती युवाहरूलाई चाहिँ अलि सचेतनामूलक कार्यक्रम अपनाएर वास्तविक भविष्य के हो भन्ने सवालमा उनीहरूलाई चाहिँ स्थानीय तहले नै अलि बढी भूमिका निर्वाह गर्यो भने यसलाई अलि बढी अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ मलाई।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले पूर्व सभापति तथा शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा फोटो प्रदर्शनी गर्ने भएको छ। काङ्ग्रेसले आगामी असार 18 गतेदेखि 18 गते पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा फोटो प्रदर्शनी गर्ने भएको हो। बुधबार पत्रकार सम्मेलन गर्दै केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागको आयोजनामा फोटो प्रदर्शनी गर्न लागि जानकारी गराइएको हो। क्रान्तिदेखि शान्तिसम्म नाम दिएको प्रदर्शनीमा 150 भन्दा बढी फोटोहरू रहने केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। फोटो प्रदर्शनीमा क्रान्तिको समय, शान्तिकालीन समय र शान्ति प्रक्रियाको समयलाई प्रतिबिम्बित गर्ने फोटोहरू राखिने उहाँले बताउनुभयो। नेपालको शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइराला लगायतका नेपाली काङ्ग्रेसका नेताहरूले खेलेको भूमिकालाई फोटोमा उतार्ने प्रयास गरिएको उहाँले बताउनुभयो। विश्वकर्माले पार्टीको केन्द्रीय कार्यालयको सभा हलमा हुने प्रदर्शनीमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न पार्टीका अध्यक्ष तथा शीर्ष नेताहरूदेखि कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई पनि निमन्त्रणा गरिएको जानकारी दिनुभयो। फोटो प्रदर्शनी बिहान 11 बजेदेखि सुरु भई राति 11 बजीसम्म चल्नेछ।
भव्य बनाउनका लागि पार्टी सभापतिले शुभारम्भ गर्नुहुनेछ। 11 बजे हामीले लेखेका छौँ, लगभग 11:30 भित्र हामी शुभारम्भ गर्दछौँ। र सँगसँगै नेपालका प्रधानमन्त्री, अहिले नेपाल सरकार मन्त्री परिषदका अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अरू पार्टीका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पार्टीका शीर्ष नेताहरू, अध्यक्षहरू, मान्य सदस्यहरू, संवैधानिक निकायका प्रमुखहरू, कूटनीतिक निकायका प्रमुख र प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, मानवाधिकार कर्मीहरू, लेखक, साहित्यकार, सञ्चार क्षेत्रकै पनि अग्रज व्यक्तित्वहरू समेत पनि त्यसमा महत्त्वपूर्ण उपस्थिति रहने गरीले हामीले आमन्त्रण गरिराखेका छौँ।
क्रान्तिदेखि शान्तिसम्मको विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला र एमालेका नेता प्रदीप गेवालीले विमर्शन गर्नुहुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कर्मचारीहरूमा उत्साह जगाउन कार्यालयमा गएर गुनासो सुन्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार ताहाचल स्थित श्रम विभागबाट भइरहेका काम र कर्मचारीको अवस्थाको अनुगमनका क्रममा मन्त्री अर्यालले मन्त्रीहरूले मन्त्रालयमा बसेर निर्देशन दिने भन्दा पनि कार्यस्थलको अध्ययन र अनुगमन गरी कर्मचारीहरूलाई उत्साह जगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले एक घण्टामा श्रम स्वीकृति गर्ने काम कार्यान्वयनमा ल्याएपछि विभागले सेवाग्राहीलाई कसरी सेवा दिइरहेको विषयमा अनुगमन गर्न कार्यस्थलमा गएको जनाउनुभयो। उहाँले एक घण्टामा श्रम स्वीकृति अनलाइन मार्फत हुने व्यवस्थाले श्रम विभागमा श्रम स्वीकृतिहरूका लागि आउनेहरूको मानिसहरू कमी देखिएको उल्लेख गर्नुभयो।
एक घन्टामा श्रम स्वीकृति कार्यान्वयन ल्याउनलाई लामो प्रयास गरेर कार्यान्वयनमा आएको छ र यसको चाहिँ इम्प्लिमेन्टेसन कस्तो भइरहेको छ भन्ने विषयमा एउटा अध्ययन थियो। त्यसपछि हाम्रो अहिले मैले आउने बित्तिकै बाहिर हाम्रो हेल्प डेस्क हेरियो, जहाँबाट हामीले अहिले उता झ्यालतिर तपाईँले हेर्नुभयो भने सेवाग्राही देख्नुहुन्न, त्यहाँ एउटा सानो हाम्रो चाहिँ हेल्प डेस्क छ। त्यो हेल्प डेस्कमा केही मान्छेहरू दुई चारजना मान्छे मात्रै देखियो, यहाँ खासै मान्छे आउनु पर्दैन। त्यो एउटा हाम्रो एकदमै सुध्रिएको देखिएको छ। अर्को चाहिँ हाम्रो कार्यालयभित्र तपाईँको हामीले जहाँ चाहिँ कम्प्युटरबाट तपाईँको यो श्रम स्वीकृति दिइन्छ त्यहाँ चाहिँ एकदमै व्यवस्थित भएको छ। सबै कर्मचारीहरूले अत्यन्त शान्त रूपमा काम गरिराख्नु भएको छ। अब यो चाहिँ हाम्रो इन्टरनल सुधारिएको देखिएको छ। यसले गर्दा सेवाग्राहीहरू यहाँ आउनु पनि परेन, छिटो काम भयो, ठगिनु भएन।
उहाँले श्रम विभागबाट हुने सेवामा सुधार भएसँगै सेवाग्राही विभागमा धाउनु पर्ने अवस्थाको अन्त्य भएको प्रतिक्रिया समेत दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा बिहिबार बिहान सार्वजनिक गर्ने भएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बिहिबार बिहान 9 बजे नतिजा सार्वजनिक गरिने जानकारी दिनुभयो। त्यसका लागि बिहान 7 बजे बोर्डको बैठक बस्ने जनाइएको छ। बोर्डले बुधबार नतिजा सार्वजनिक गर्ने तयारी गरेको थियो, तर केही प्राविधिक नपुगेको भन्दै बोर्डले बिहिबार सार्वजनिक गर्ने तयारीमा थालेको हो। गत चैतमा सञ्चालन भएको शैक्षिक सत्र 2080 को एसईई परीक्षामा देशभरबाट 4,91,497 परीक्षार्थी सहभागी भएका थिए। बोर्डले यो वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्न लागेको हो, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनै पर्ने, अन्यथा फेल भए सरह मानिनेछ। त्योभन्दा कम आएमा ग्रेड सिटमा not grade लेखिनेछ। उक्त एनजी आएका विद्यार्थीले माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैनन्। उनीहरूले पुनः ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कुवेतले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले कुवेतमा अहिले 1 लाख नेपाली रहेको र अब सो सङ्ख्या 3 लाख पुर्याउने लक्ष्यमा कुवेत रहेको जनाउनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले रुसको उप विदेश मन्त्रीसँगको भेटमा रुसी सेनामा भएका नेपाली सैनिकहरू फिर्ता गर्ने सम्बन्धमा पनि छलफल भएको दावी गर्नुभएको छ।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कुवेतले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भएको बताएका छन्। एसिया कोअपरेसन डायलग एसिडी को इरानको तेहरानमा भएको 19औं विदेश मन्त्री स्तरीय बैठकमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले इरानको राजधानी तेहरानमा कुवेतका विदेश मन्त्री अब्दुल्लाह अल याहाले थप 2 लाख नेपाली कामदार कुवेत लगिने जानकारी दिएको बताए।
र उहाँहरूले सिद्धान्त त नेपालीहरू जो रुसी सेनामा छन् फिर्ता गर्न सहमति जनाउनु भएको छ, तर त्यसको मोडालिटीको बारेमा अझै पनि हामीले काम गर्नु छ भन्नुभएको छ।
उनले कुवेतमा अहिले 1 लाख नेपाली रहेको र अब 3 लाख पुर्याउने लक्ष्य कुवेतको रहेको उल्लेख गरे। उनले कुवेतले यसै वर्ष काठमाडौँमा दूतावास खोल्ने जनाएको बताए। परराष्ट्र मन्त्री श्रेष्ठले भ्रमणको क्रममा इरानका कार्यवाहक परराष्ट्र मन्त्री, म्यानमारका उपप्रधान तथा विदेश मन्त्री, बहराइनका विदेश मन्त्री, कुवेतका विदेश राज्य मन्त्री, साउदी अरेबियाका उपविदेश मन्त्री र रुसका उपविदेश मन्त्रीसँग दुई पक्ष भेटघाट गरी दुई पक्षबीच सहकार्य र हितका विषयमा समेत छलफल भएको जिकिर गरे। उनले रुसको उपविदेश मन्त्रीसँगको भेटमा रुसी सेनामा भएका नेपाली सैनिकहरू नेपालमा फिर्ता गर्ने सम्बन्धमा पनि छलफल भएको स्पष्ट पारे। उनले नेपाली नागरिक फिर्ता पठाउने विषयलाई सहमत भए पनि कार्यविधि बनाउन बाँकी रहेको स्पष्ट पारे।
कुवेतले पछिल्लो अवस्थामा हाम्रो करिब 1 लाख जति त्यहाँ नेपाली कामदारहरू रहेका छन् भने अब 3 लाखसम्म पुर्याउने र यही वर्ष काठमाडौँमा कुवेतले राजदूतावास खोल्ने पनि चाहिँ हामीलाई जानकारी गराउनु भएको छ।
परराष्ट्र मन्त्री श्रेष्ठले नेपाली नागरिकहरू रुसी सेनामा सहभागी हुँदा युक्रेन युद्धमा जीवित गुमेको र घाइते भएको कति नेपालीहरू रुसी सेनामा सहभागी भएको भन्ने यकिन तथ्याङ्क नभएको जनाए। उनले युक्रेन युद्धमा रुसी सेनामा भर्ती भएर ज्यान गुमाएका 7 जना नेपालीको क्षतिपूर्तिको व्यवस्था गर्ने प्रक्रिया अघि बढेको पनि जानकारी दिए।
नेपालका सञ्चार माध्यमहरूका समाचार सामग्रीको गुणस्तर खस्किँदै गएको एक अध्ययनले देखाएको छ। द दक्षिण एसिया फाउन्डेसनले गरेको एक अध्ययनले नेपालमा सञ्चार माध्यममा प्रकाशित र प्रसारित समाचार सामग्रीको स्तरीयता कमजोर बनेको देखिएको हो। सामाजिक सञ्जालहरू मिथ्या सूचनाको हब बन्दै गएपछि यसको प्रभाव मूलधारका मिडियामा पनि पर्ने गरेको पाइएको छ।
नेपालका संचार माध्यमहरूका समाचार सामग्रीको गुणस्तर खस्किँदै गएको अध्ययनले देखाएको छ। विभिन्न परिस्थितिका कारण संचार माध्यमहरू कमजोर बन्दै गएको र त्यसको प्रभाव सूचनाको गुणस्तरमा परेको अध्ययनले देखाएको हो। भाइब्रेन्ट इन्फर्मेसन ब्यारोमिटर भाइबको अध्ययन प्रतिवेदनले नेपालमा संचार माध्यममा प्रकाशित तथा प्रसारित समाचार सामग्रीको स्तरीयता कमजोर बनेको देखाएको हो। आइरेक्सको सहयोगमा the Asia फाउन्डेसनले सूचनाको महत्व, उत्पादन, प्रयोग, नागरिकको पहुँच तथा समाचार उत्पादकहरूको समावेशी चरित्र लगायतका बारेमा अध्ययन गरेको थियो। उक्त अध्ययनले संचार माध्यमको रिपोर्टिङ गर्ने क्षमता नै कमजोर हुँदै गएको देखाएको छ। संचार क्षेत्रले आर्थिक सीमितताको सामना गरिरहँदा त्यसको असर छापा, रेडियो, टेलिभिजन र अनलाइन माध्यमहरूमा समेत परेको र संचार माध्यम नै बन्द हुने अवस्थामा पुगेको देखाएको छ। सामाजिक सञ्जालहरू मिथ्या सूचनाको हब बन्दै गएको र यसको प्रभाव मूलधारका मिडियामा पर्ने गरेको अध्ययनले देखाएको हो। अध्ययन अनुसार नेपालले 40 पूर्णाङ्कमा 23 अङ्क प्राप्त गरेको छ। यो अङ्क सूचनाको गुणस्तर, सूचनाको प्रवाह, सूचनाको प्रयोग र सूचनाले ल्याउने रूपान्तरणकारी कार्य गरी 4 सिद्धान्तमा आधारित औसत अङ्क हो। अध्ययनले समग्र मिडियाको सञ्चालन व्यवस्थापन चक्र नै भत्किँदै गएको देखाएको छ।
सोसल मिडियाको जुन प्रभाव, बढ्दो जुन प्रभाव छ त्यो आफैमा अब राम्रो कुरा पनि हो, तर त्यो सँगसँगै चाहिँ सोसल मिडियाको प्रभावले गर्दाखेरि अहिले मिथ्या सूचनाहरू, दुष्प्रचारहरू एकदमै बढ्ने गरेको छ र त्यसमा चाहिँ हामीले आम नागरिकले जसले जो प्रयोग गरिरहेको छ त्यसमा चाहिँ एक खालको चाहिँ सचेतना कसरी ल्याउन सकिन्छ भनेर पनि त्यो खालको चाहिँ पनि औँल्याएको छ यो रिपोर्टमा, यसको निष्कर्षहरूमा चाहिँ। र त्यो बाहेक अघि मैले भनेको कुरामा स्रोतको कमी हुँदाखेरि चाहिँ केही मिडियाहरू बन्द हुने नै होइन, र केही मिडियाहरू सञ्चालनमा भएका मिडियाहरू पनि स्रोतको कमीले गर्दाखेरि जति एउटा समाचार र सूचनाहरू दिन सक्थ्यो होइन, त्यो दिन सकिरहेको छैन।
चारवटा प्रमुख सिद्धान्तका आधारमा लुम्बिनी प्रदेश र मधेस प्रदेशलाई आधार बनाएर 20 मुख्य सूचक, 167वटा उपसूचक बनाएर अध्ययन गरिएको थियो। अध्ययनका लागि विभिन्न संचार माध्यमका सम्पादकहरू, संचार व्यवस्थापक, नागरिक समाज, संवाददाता, शिक्षक र अभियानकर्मीहरू समेटिएका 30 जना भन्दा धेरै विज्ञहरूलाई संलग्न गराइएको थियो। सहर र ग्रामीण क्षेत्रका मिडिया र उपभोक्तामा असमानता रहेको र संचार माध्यमले समेट्ने क्षेत्र एवं विषयमा समेत असमानता रहेको अध्ययन टोलीका मुख्य अनुसन्धानकर्ता उमेश पोखरेल बताउँछन्। उनले कमजोर आर्थिक अवस्थाका कारण संचार माध्यम बन्द हुने अवस्थामा पुगेको र त्यसबाट कैयौं पत्रकारको रोजगारी समेत गुमेको बताएका छन्।
मिडिया पनि अब पहिलेभन्दा आर्थिक रूपले खुम्चेको छ अनि उहाँहरूको जुन रिपोर्टिङ गर्न सक्नलाई फिल्डमा पठाउन सक्ने क्यापासिटी पनि कम हुँदै गएको छ। त्यसले गर्दाखेरि घरै बसेर समाचार लेख्ने, सोसल मिडियामा आएको समाचारलाई हेरेर समाचार फलो गर्ने खालको ट्रेन्डहरू बढेको छ। अनि त्यसले गर्दाखेरि सूचना चाहिँ क्वालिटीको सूचनाहरू पहिलेभन्दा अलिक खस्केकै हो भन्ने खालको हाम्रो प्यानलिस्टहरूको फाइन्डिङहरू रह्यो।
अध्ययनमा संलग्न विज्ञ सदस्यहरूलाई तोकिएको सूचकमा मूल्याङ्कन स्वरूप अङ्क दिन भनिएको थियो, जसमा 0 देखि 10 अङ्कलाई नन भाइब्रेन्ट, 11 देखि 20 अङ्कलाई स्लाइटली भाइब्रेन्ट, 21 देखि 30 बीचको अङ्कलाई समह्वाट भाइब्रेन्ट र 31 देखि 40 बीचको अङ्कलाई हाइली भाइब्रेन्टका रूपमा वर्गीकृत गरिएको थियो। यस्तो अध्ययन नेपाल सहित 19 देशमा भएको छ। यसअघि विभिन्न 18 मुलुकमा भएको अध्ययनसँग तुलना गर्दा नेपालको अवस्था सामान्य नै रहेको देखिएको छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। संसदमा दर्ता भएर छलफलमा रहेको लगानी सहजीकरण सम्बन्धी विधेयकमा थप ऐन र विधेयकका केही बुँदाहरूलाई संशोधन गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। बुधबार नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा गरिएको छलफलमा व्यवसायीहरूले निजी क्षेत्रसँग छलफल भएर आएका विधेयक पनि पर्याप्त नभएकोले अन्य ऐन संशोधन गर्न आवश्यक रहेको सुझाव दिएका हुन्।
लगानी सहजीकरण सम्बन्धी विधेयकमा एकीकृत धारणा बनाउन नेपाली कांग्रेसले विज्ञहरूसँग छलफल गरेको छ। कांग्रेसले विज्ञहरूसँग छलफल गरेर ठोस धारणा बनाउनका लागि विज्ञहरूको उपस्थितिमा छलफल गरेको हो। छलफलका क्रममा व्यवसायीहरूले संसदमा दर्ता भएर छलफलमा रहेको लगानी सहजीकरण सम्बन्धी विधेयकमा थप ऐन र विधेयकका केही बुँदाहरूलाई संशोधन गर्नुपर्ने बताएका छन्। उनीहरूले सरकारले लगानी सम्मेलन लक्षित अध्यादेश मार्फत 8 ऐनमा गरेको संशोधन पर्याप्त नभएको भन्दै अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयकमा अन्य थप ऐन पनि संशोधन गरेर जानुपर्ने जोड़ दिएका हुन्। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले उक्त विधेयकमा लगानी सहजीकरणका लागि आवश्यक ऐन संशोधन पर्याप्त नभएको बताएका छन्। उनले नेपाली कांग्रेसलाई 8 ऐन बाहेक अन्य ऐनलाई पनि एकीकृत रूपमा संशोधनमा प्राथमिकताका साथ लैजाउनु पर्ने सुझाव दिएका हुन्। उनले लगानी सम्मेलनको लागि धेरै कानूनमा संशोधनका लागि निजी क्षेत्रले मागलाई सरकारले सम्बोधन गरी ल्याएको विधेयक लगानी सहजीकरणको लागि पर्याप्त नभएको भन्दै अन्य थप ऐन संशोधन गर्न आवश्यक रहेकोमा जोड़ दिएका हुन्। उनले लगानी सहजीकरणको लागि भूमि सम्बन्धी ऐनमा हदबन्दी भन्दा भित्रको जग्गा ऋण फराक पार्नलाई बिक्री वितरण गर्न दिने र बैंकमा राख्न दिने भनिए पनि पर्याप्त नभएको उल्लेख गरे।
नेपाल सरकार, हामी निजी क्षेत्र र विभिन्न मन्त्रालय सरोकारवालाहरू मिलेर एउटा यो 8वटा ऐनमा संशोधन विभिन्न केही बुँदाहरू इमिडिएटली एकदमै जरुरी तुरन्तै गर्नुपर्ने भन्ने हिसाबले त्यो संशोधन प्रस्ताव गरेर अध्यादेश ल्याइएको थियो र त्यसैलाई संशोधन गर्न अब यो ऐनको रूपमा संसदमा पेश भएको छ। त्यसैको विषयमा छलफल गर्दाखेरि के औचित्यको छ भन्ने कुरामा यहाँ मुख्य कन्सर्न अहिले हामीले देखेको पार्लिमेन्टेरियन्सहरूको यो भूमि सम्बन्धी कुरामा थियो। भूमि सम्बन्धी कुरामा हामीले के कुरा राख्यौँ भने यसमा धेरै थोरै कुरा आएको छ। यसमा के छ भने हदबन्दी भन्दा भित्रको जग्गा आफ्नो ऋण फरफारक पार्नलाई बिक्री वितरण गर्न दिने भन्ने कुराहरूसम्म थोरै कुरा आएको छ। केही जग्गाहरू हदबन्दी ब्याङ्कमा धितो राख्नु भन्ने कुरा मात्रै आएको छ, तर यो पनि अहिलेसम्म पर्याप्त छैन।
त्यसैगरी यता नेपाली कांग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले लगानी सहजीकरण सम्बन्धी विधेयकमा एकीकृत धारणा बनाउन नेपाली कांग्रेसले विज्ञसँग छलफल गरेको बताएका छन्। उनले कानूनी व्यवसायी र व्यवसायीहरूसँग छलफल गरेर कांग्रेसले ठोस धारणा बनाउने योजना रहेको बताए। उनले जग्गा प्राप्ति गर्ने विषयमा पनि ऐनहरू संशोधन गर्न प्रस्ताव रहेकाले विज्ञहरूले यसमा बढी चासो दिएको बताएका छन्। उनले सरकारले ल्याएको विधेयकले लगानी सहजीकरण गर्ने विषयमा यथेष्ट सम्बोधन गरे नगरेको र दुरुपयोग हुने सम्भावनाका विषयमा कानूनी र निजी क्षेत्रबाट पनि सुझाव लिएको जानकारी दिए।
अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन,
यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रहरूको पनि सुझाव आयो। लगानीमा अझ ज्यादा सहजीकरण हुनुपर्छ, सहज हुनुपर्छ, लगानीको वातावरण सुनिश्चित गर्नुपर्छ, तर सँगसँगै यसको दुरुपयोग पनि हुनु हुँदैन भन्ने कुरामा हामी गम्भीर छौँ। त्यही किसिमबाट हामी प्रस्तुत हुन्छौँ।
लगानी सहजीकरण सम्बन्धी विधेयकमा औद्योगिक ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र वन ऐन 2076 मा संशोधन प्रस्ताव गरिएको छ। सेभेन स्टार फोर्कीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा 3 दिनदेखि अत्याधिक रूपमा तापक्रम वृद्धि हुँदा 25 जनाको मृत्यु भएको छ भने हजारौंलाई अस्पतालमा भर्ना गरिएको छ। पाकिस्तानको मौसम विज्ञान विभागका अनुसार मुख्यतया सहरमा समुद्री हावाको अवरोधका कारण विगत 3 दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाघेको बताएको छ। मौसम विभागले बुधबार साँझ कराँचीमा समुद्री हावा फेरि सुरु हुने, जसले गर्दा तापक्रममा क्रमिक गिरावट आउन सक्ने पूर्वानुमान गरेको छ। उच्च तापक्रमका कारण धेरै बिरामीहरूमा पानीको मात्रामा कम भएको र प्राथमिक उपचारपछि डिस्चार्ज गरिएको चिकित्सकहरूले बताएका छन्। यद्यपि मुटुको रोग, क्यान्सर जस्ता दीर्घरोग भएका केही व्यक्तिहरूलाई थप उपचारका लागि अस्पतालमा राखिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। लेबनानमा हुने सेडार महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा गरिएको छ। प्रतियोगिताका लागि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले आज 22 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। प्रतियोगितामा आयोजक लेबनान सहित नेपाल, जोर्डन र बङ्गलादेश छन्। सेडार महिला फुटबल प्रतियोगिता आउँदो जुलाई 8 देखि 16 तारिकसम्म चल्नेछ। सबै देशले एक अर्कासँग खेलेपछि शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। नेपालले पहिलो खेलमा जुलाई 10 मा जोर्डनसँग, जुलाई 13 मा बङ्गलादेशसँग र जुलाई 16 मा घरेलु टोली लेबनानसँग खेल्नेछ। नेपाली महिला टोलीको गोलकिपरमा अन्जिला तुम्बाप्पो सुब्बा, अञ्जना राणा मगर र उषानाथ रहेका छन्। यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, हिराकुमारी भुजेल, विमला विक, निशा थोकर, पूजा राणा र समीक्षा घिमिरे छन्। यस्तै मिडफिल्डरमा रेणुका नगरकोटी, सरू लिम्बू, अनिता बस्नेत, सविता राणा मगर, दिपा साई, अनिता केसी, प्रीति राई, अमिषा कार्की र विमला चौधरी छन्। यस्तै फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल र लक्ष्मी कुमारी घिसिङ रहेका छन्। जारी टी20 विश्वकपको सेमिफाइनलका दुवै खेल बिहिबार हुँदैछन्। समीकरणको पहिलो खेलमा दक्षिण अफ्रिका र अफगानिस्तान भिड्दैछन्। यो खेलको विजेताले उपाधिका लागि शनिबार भारत र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। अहिलेसम्म सेमिफाइनलमा भारत, अफगानिस्तान, दक्षिण अफ्रिका र इङ्ल्यान्ड पुगेका छन् भने वेस्ट इन्डिज र अमेरिका बाहिरिएका छन्।
आईसीसी टी20 विश्वकपको पहिलो सेमिफाइनलका दुवै खेल बिहिबार हुँदैछन्। समीकरणको पहिलो खेलमा दक्षिण अफ्रिका र अफगानिस्तान भिड्दैछन्। ब्रायन लारा स्टेडियममा हुने खेल नेपाली समयअनुसार बिहिबार बिहान 6:15 बजे सुरु हुनेछ। यो खेलको विजेताले उपाधिका लागि शनिबार भारत र इङ्ल्यान्ड बीच भएको विजेतासँग खेल्नेछन्। सेमिफाइनलमा भारत, अफगानिस्तान, दक्षिण अफ्रिका र इङ्ल्यान्ड पुगेका छन्। सुपर 8को समूह 1बाट भारत र अफगानिस्तान सेमिफाइनलमा पुगेका छन् भने र बंगलादेश बाहिरिएका छन्। यस्तै समूह 2बाट दक्षिण अफ्रिका र इङ्ल्यान्ड सेमी फाइनलमा पुगेका छन् भने वेस्ट इन्डिज र अमेरिका बाहिरिएका छन्। दक्षिण अफ्रिका सुपर 8मा 3 खेल जितेर सेमी फाइनलमा पुगेको हो भने अफगानिस्तानले अस्ट्रेलिया र बंगलादेशलाई हराउँदै सेमी फाइनलमा पुगेको हो। दक्षिण अफ्रिकाले अहिलेसम्म अपराजित रहे पनि सबै खेलमा संघर्षपूर्ण जित हासिल गर्दै सेमी फाइनलसम्म पुगेको छ भने अर्कोतर्फ अफगानिस्तानले समूह चरणमा न्युजिल्यान्ड र सुपर 8मा अस्ट्रेलियालाई पराजित गरेर सेमी फाइनलमा पुगेको छ। यस्तै दक्षिण अफ्रिका 10 वर्षपछि विश्वकपको सेमी फाइनलमा पुगेको छ। यसअघि सन् 2014 को विश्वकपमा दक्षिण अफ्रिका सेमी फाइनलमा पुगेको थियो। त्यसअघि सन् 2009 को विश्वकपमा सेमी फाइनलमा पुगेको थियो। यस्तै अफगानिस्तान भने इतिहास बनाउँदै पहिलो पटक विश्वकपको सेमी फाइनलमा पुगेको छ। दक्षिण अफ्रिका र अफगानिस्तान बीच अहिलेसम्म 2वटा T20 खेल भएका छन्, जसमा दुवै खेल दक्षिण अफ्रिकाले जितेको छ। त्यसैगरी दोस्रो सेमी फाइनल खेल भारत र इङ्ल्यान्ड बीच हुने भएको छ। गुयाना स्थित प्रोभिडेन्स स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि सुरु हुनेछ। भारत यस विश्वकपमा अपराजित हुँदै सेमी फाइनलसम्म पुगेको छ भने इङ्ल्यान्डले पनि अहिलेसम्म उत्कृष्ट खेल देखाउँदै सेमी फाइनलमा पुगेको हो। इङ्ल्यान्ड समूह चरणमा अस्ट्रेलियासँग सुपर 8मा दक्षिण अफ्रिकासँग पराजित भएको थियो। भारतले 2007 को T20 विश्वकपको पहिलो संस्करण जितेपछि अहिलेसम्म विश्वकप जित्न सकेको छैन। सन् 2014मा उपविजेता बनेको भारत पछिल्लो विश्वकपमा सेमी फाइनलबाट बाहिरिएको थियो। यस्तै इङ्ल्यान्डले भने सन् 2010 र 2022 को विश्वकप जितेको थियो। भारत र इङ्ल्यान्ड बीच अहिलेसम्म 23 T20 खेल भएका छन्, जसमा भारतले 12 र इङ्ल्यान्डले 11 खेल जितेका छन्। सेभेन स्टार फर्कीका लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी छानबिन समितिको चासोमा गोर्खा मिडिया, 9 सहकारीको समेत कागजात मगाउने निर्णय। एकीकृत समाजवादीको अध्यक्षको दौडबाट बाहिरिए झलनाथ, माधव र घनश्यामबीच भिडन्त हुने पक्का। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक हुँदै 27 अङ्क पनि नल्याए पुनः परीक्षा दिनुपर्ने। पाकिस्तानको कराँचीमा अत्याधिक गर्मीले 25 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त, हजारौं अस्पतालमा भर्ना। र लेबनानमा हुने महिला फुटबल प्रतियोगिताका लागि 22 सदस्यीय नेपाली टोली घोषणा, खेल आउँदो जुलाई 8 देखि 16 तारिकसम्म चल्ने। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।